दसैँको मौकामा हेर्नु त हाइस कस्तो तरिकाले यहाँदेखिको यसरी आएको, यो स्याहारेर पार्दा यो अगाडि यहाँ मान्छे थियो भने मार्थ्यो। यसको चक्कै छैन, चक्कै निक्लेर भागिरहेछ यहाँ हेर्नु त हाइसहरू। यो दसैँको मौकामा के तोडले कुदाएको त यो अगाडि। आमामामा, यस्तो तरिकाले ल्यान्ठ्याङ हुँदैन। यो तरिकाले त अगाडि त फेरि मान्छे अब त उडाउँछ त यार।
धन्न कन्ट्रोल गरेको नि यार,
धन्ना धन्ना भयो, तर अगाडि मान्छे थियो भने त जान्थ्यो नि त।
कन्ट्रोल धेरै गरे।
औ गाडीको पाङ्रा निक्ल्यो, बार बार जोगिनु भयो। बाँचिरह त
अनि टायर चाहिँ कहाँ खस्यो त अनि?
मासतिर खसेको चुवा गरेर उहीँबाट आयो क्या। अनि मैले थाहा पाएँ त्यहाँबाट होइन, ला अगाडि चाहिँ पऱ्यो भने ऊ हुन्छ भने कस्तो
हाइसको चक्का खुस्किए पनि केही नहुने रहेछ। अस्ति पनि एउटा त्यस्तै भएको यहाँ तल्ल पछाडिको भएको अस्ति
हट कहाँ एक्सिडेन्ट।
बिहान चेक गाडी चेक बिहान चेक गरेर नट सट कसो कसो
अहिले त आज त अगाडिको।
त्यो त पहिले चेक गरेर हिँडाउनुपर्छ नि त। तपाईँ पनि यसमै आउनु भएको थियो?
म छेउमै थिएँ म बिहान।
धन्न बच्यो बच्यो बच्यो।
अब यो
अब चाहिँ केही हुन्छ भन्ने तपाईँहरूलाई तरास भयो।
अब समय ठाउँ हो, अब त्यस्तो तलबाट त अब भिर पहाडको ठाउँ थियो नि त, अब सिद्धिएको थियो। रोका गुरुजी पछाडि जानु
गुरुजी चाहिँ को हुनुहुन्छ खै? गुरुजी
ए बेरिङ निक्लेछ नि त।
काठमाडौँ हिँड्नु भएको?
काठमाडौँ।
जे भए पनि यत्रो यसरी आउँदा त डर भयो नि त होइन?
अनि डर त कति भयो कति भयो नि, केटाकेटी बच्चा लिएर आयो म त नि, केटाकेटी अब लिएर हिँडेको, अब बितेछ आएको भने अब राम्रै तराई क्षेत्र भएकाले गर्दाखेरि तराई समय क्षेत्र
अनि मामा यहाँ खिचिदिनु समय भएकोले अहिले ओह्रालो थियो भने त फिक्स नै एक्सिडेन्ट
भएको उचिटेर कहाँ के अरे तपाईँ 20 किलो 20 मिटर माथि चक्का
भाग्यो।
घरभित्र पसेको थियो।
म त खराङ के आयो भनेर हेर्छु त लु यस्तो भएर
40-50 स्पिडमा थियो नि त गाडी त, 40-50
हजुर
अब बाँचेको
अनि अब ओह्रालो ओह्रालो परेको ठाउँ त्यो खुस्किएपछि अब उचिटेर त त्यसको के अरे गाडी स्पिड त बढिराखेको थियो होइन, त्यहाँबाट कुदेर घरभित्र पस्यो।
कहाँदेखि आउनुभयो तपाईँ?
हामी मोरङको विराट चोक,
विराट चोकबाट काठमाडौँ हिँड्नुभएको। तपाईँको नाम?
मेरो केशव प्रसाद
केशव प्रसाद दाहाल। ए यस्तो आवाजै ठुलो यस्तो आएको थियो भित्र, कन्ट्रोल त भइरहेको छ, म हेरेको थिएँ है। तर तपाईँलेहरूको यहाँ जुन छ नि भित्र बस्ने मान्छेको त आज फिक्स भइसक्यो, डर भएर अब के हुन्छ भन्ने चाहिँ भयो।
मैले त न्युट्रलमा ल्याउनु रोक्नु रोक्नु गाडी न्युट्रलमा ल्याउनु भने अनि अब मिलेन
कन्ट्रोल गरेको है। यस्तो टर्निङमा पनि धन्न काट्नु भने
उहाँले प्रयास त गर्नुभयो तपाईँले
होइन, त्यो खलासी भाइले अघि नै भन्दै थियो कम कम छ भन्दै थियो क्या, कम अलिक कम छ अगाडि भन्दै थियो।
के कम छ?
कमले भएको होइन
हो, हावा कम छ, त्यस्तै केही भन्नु
होइन, हावा कम थियो।
पुरै हपै निक्लेर गइरहेछ त नि।
नट खुस्किएको, त्यो जो चक्काको नट चाहिँ खुस्किएको र भएको नि कम कम हुँदा त गाडी हुन्छ होइन, तल ढक भएर बस्छ, तर यो चाहिँ नटै खुस्किएर चक्का त कुदेर गयो, गुनुनु
कुदेर गयो। यो एकदमै बाटो पनि बिजी छ होइन,
तर त्यो चक्काले लागेको थियो मान्छे भने मान्छे त्यतिकै मर्थ्यो, त्यस्तो प्रेसले गयो नि चक्का।
मर्थ्यो।
टायर आएछ अहिले।
टायर भागौँ भागौँ। यो टायर कहाँनिर छिरेको थियो? घरभित्र? देवी सरको घरमुनि? देवी सरको सातो गएन।
अगाडि छ क्या, अगाडि
गुरुजी को तपाईँ हो? के हो? अनि यस्तो अलिक चेक जाँच गरेर हिँड्नुपर्छ नि त गुरु। टायर पड्क्यो, चेक जाँच गरेर अलिक हिँड्नुपर्छ।
होइन, यो गुरुजीको दोष छैन, त्यो भाँचेको भाँचिएछ त। अनि
तपाईँले एकदम राम्रोसँगले जोगाउनु भयो, जोगाउन चाहिँ होइन।
यो।
दाइ यो आधी पहिल्यै भाँचेको रहेछ, आधी पहिल्यै भाँचेको रहेछ, अनि आधीको भरमा मात्रै कुदिरहेको रहेछ नि गाडी चाहिँ। हेर्नु न, किनभने यो सबै भाँचेको,
ए हो त रहेछ नि यहाँ।
अहिले भाँचेको नयाँ र पहिला भाँचेको धेरै फरक छ होइन? हेर्नु त नपत्याए,
यस्तो उसबाट त
आधी चाहिँ पहिल्यै भाँचेर आएको रहेछ क्या, त्यहाँ लागिरहेको छ।
यहाँ आइपुग्यो गाडी चाहिँ त्यत्तिकै। यो चक्काले नै भित्र घरभित्र मान्छे झन् फ्ल्याट पारेको थियो भने भर्खर टायर पनि नयाँ हाल्नु भएको रहेछ। एक खेप चाहिँ चेक गराउनु पर्छ क्या हब ग्रिजहरू।
उहाँ गएको गाडी यहाँ आइपुग्यो है।
ब्रेक नलागेको भयो होला। पक्री त भाइ
यस्तो हेर्छु
अलिक बस्नु।
बोक्दा नि हुन्छ हौ।
गुरुजीले चाहिँ धेरै बचाउन सक्सेस गर्नुभयो। यो बाटो एकदमै बिजी बाटो पनि हो र त्यसपछि सम्पूर्ण यो दसैँमा यात्रा गर्नुहुने महानुभावहरू अलिकति होइन सुरक्षित भएर पनि हिँडिदिनु होला र गाडीहरू होइन एकदमै धेरै चेक जाँच गरेर चाहिँ हिँडिदिनु होला होइन। यस्तो अलिक चेक जाँच भएन भने तपाईँको गाडी दुर्घटना पनि हुनसक्छ होइन। त्यो भएको बाटोमा अहिले एकदमै होइन धेरै एक्सिडेन्ट चाहिँ यो अँधेरी ओह्रालो पनि हुन्छ होइन। त्यो सुरक्षित भएर हिँडिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
मैले वर्ल्ड कप हेर्दाखेरि त्यो फुटबल जसरी घुमेर अर्कोतिर जान्छ त्यसै गरी चक्का घुमेर चाहिँ घरभित्र पस्यो।
गयो
त्यति बेला त्यो चक्काले भेटेको थियो भने कोही जनावरलाई प्राणीलाई चाहिँ त्यो ठहरै मर्थ्यो। अनि मैले के भने यी केटाकेटी पनि यस्ता लिएर हिँडेको छ होइन, अर्को योभन्दा सानो छ भित्र। अब आफ्नो पुरानो हिँड्यो ल बितेछ भन्ने भयो।
ए छिटो गर्नु नि, टाइम लस भइसक्यो। गइगयो नि अब त्यस्तो उस्तो गरेर आइरहेको थियो। म त अब यो कहाँ रोकिस्, तर त्यो जुन यो तलको डिस जोतिसकेपछि रोकिन चाहिँ रोकिन्छ, सक्यो कन्ट्रोल भयो भने यो ओह्रालो सिद्धिएर आएपछि
हेर्छु लोक त हाइसी त उतै छ नि भन्ने हो।
ओह्रालोले गर्दाखेरि अलिकति मद्दत उसलाई पुग्यो।
यहाँ तर पुरै ओह्रालोमा फेल भएछ भने जान्छ।
त्यसलाई यो के अरे एक्सिडेन्टलाई मद्दत पुर्याउने भनेपछि ओह्रालो भयो अलिकति बढ्ता, उसले प्लस पोइन्ट दियो। अनि त्यसै गरी कुदेको नभए त सम्मै थियो भने चाहिँ यसरी कुद्ने थिएन,
माथि नै रोकिन्छ।
माथि नै रोकिन्छ। कन्ट्रोल गर्नु मिडलमा
एउटा कुरा नि, यो गाडी पक्कैमा एक्सिडेन्ट हुनबाट बच्यो, किनभने चक्का निक्लिने बित्तिकै तपाईँको गाडी अर्कोपट्टि जान्छ क्या, अर्कोपट्टि तानेर एक्सिडेन्ट भइसक्छ।
गाडी पल्टिहाल्यो।
तर यत्रो चाहिँ तपाईँको उहाँबाट हुँदा पनि अनि आइराख्नु भनेको चाहिँ तपाईँको त्यो धेरै बचाएको हो।
फुस्क्यो त्यसो चक्का
तर नत्र भने तपाईँ अर्को गाडी अर्कोतिर तानेर अर्कोतिर गइहाल्छ नि, चक्का निक्लिने
फुस्किएको फुस्किएर देवी सरको आँगनमा पुगेको चक्का, देवी सरको आँगनभित्र थियो कि चक्का।
ए अनि त्यो चक्का चाहिँ उछिट्यायो क्या।
विष्णु पौडेल जति नै भयो, विष्णु पौडेलभन्दा अर्काले देखायो नि, विष्णु पौडेल चाहिँ जोग्य छ।
हजुर
साँच्चै के भयो त? म पनि चक्का यहाँ ल्याइरहेको थिएँ, कस्तो कुरा नि
हामी चाहिँ बाल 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 बच्यो।
बार बार हो, धेरै ठुलो
साँच्चै के भयो त?
यो उहाँ बाखोरदेखिको त्यत्तिकै कुदेको कुदे आएछ क्या मामा, बाखोरदेखिको त्यत्तिकै कुदेको कुदे आएछ यहाँ। अब यहाँ गर्नु छ, त्यहाँ स्कुटी राखेर आउनु त, यहाँ हेर्न नपत्याए।
त्यो स्कुटी राखेर आउनु त,
ओ मामा स्कुटी राखेर हेर्न आउनु नि यहाँ।
कमसेकम आएर हेर्नु पऱ्यो नि त, के भएको आफूले पनि बुझ्नु पऱ्यो नि त, अर्काको कुरा विश्वास नगरेपछि।
यहाँ उहाँहरू चढेर आउने मान्छे त यहाँ यसो यसो गरिरहनु भएको छ बल्ल।
सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी यी तीनजना टुहुरा नानीहरू, अब त्यसो पनि नभनौँ होइन, सबैजना हामी गार्जेनै हौँ उहाँहरूको लागि। र दशैं आयो, सबैको घर घरमा होला। हुन त अहिले देश नै शोकमा डुबेको अवस्था छ, तैपनि अब यी नानीहरूको लागि पनि अब केटाकेटी हो, दशैं मनाइ भनेपछि उनीहरू आफै सोच्नु होला, दशैं आउँदा जहिले पनि केटाकेटी नै खुसी हुन्छन् होइन सर?
एकदम
त्यो भएर पनि यिनीहरूको लागि चाहिँ कपडा किन्न अलिक ढिलो भएको थियो, तर आज आइपुग्यो, कपडा सपडा किन्यो होइन। त्यो बिल निकाल्नु त सर, कति जतिको सपिङ गरिएछौँ र यो घर कसरी बन्यो भन्ने विषयमा आजको भिडियोमा नि म एकचोटि सरस्वती बुझाउन चाहन्छु। र यो घर बनाउनको लागि फेरि पनि सम्झिन चाहन्छु ती भगवान रूपी महान हातहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यी नानीहरूको अवस्था त्यतिखेरको हेर्नु होला, यही ठाउँमा घर कस्तो थियो, अनि त्यो कुच्चेको गाग्रीमा होइन, यो हनुले कार्टुनको सुताई, कार्टुन ओछ्याएर सुत्थे बिचराहरू, अनि त्यो कुच्चेको गाग्रीमा पानी लिएर आउँदाखेरि, दाउरा लिएर आउँदाखेरि यी नानीहरूको अवस्था त्यो थियो।
कार्टुनमा सुताई
अहिले त्यो सम्झिँदाखेरि त होइन काली लाग्छ होइन होइन होइन।
कहानी लाग्छ, डोकोमा दाउरा बोकेको होइन देखि लगायत यिनीहरूको दुःख भोक भोकै पेटै त्यत्तिकै बस्दाखेरिको अगाडिका दिनहरूमा यस्तो दसैँ आउँथ्यो त अनु?
अनि हो हो हजुर हजुर हो हो हो। पहिला पहिला दसैँ कसरी मनाउँथे लु भन्नु? पहिला पहिला थाहा नै छैन कस्तो हुन्थ्यो त?
ए थाहा नै यस्तो हुँदैन छ। खै यस्तो होइन, त्यस्तो होइन।
तपाईँलाई के अरे बहिनीलाई अब यहाँनिर नि यस्तो अवस्था भइरहेको छ होइन, अहिले चाहिँ यत्तिको हुनुभयो नि होइन, त्यो पहिलाको दिनहरू याद आउँछ कि आउँदैन? आउँछ?
पुरै आउँछ सबै।
त्यति बेला चाहिँ कस्तो हुन्छ तपाईँलाई?
त्यो पहिलाको र अहिलेको गर्दाखेरि होइन, एकचोटि भुइँबाट एकैचोटि आकाशमा पुगेको जस्तो हुन्छ। त्यो पुरा कुरा सोच्नुपर्छ। अनि त्यहाँदेखिको त्यो पहिला पहिला कस्तो दुःख गरेको थिएँ होइन, पानी बोकेको, दाउरा खोजेको, त्यस्तो सुतेको।
त्यो कार्टुनमा ओछ्याएको पनि छ नि होइन? त्यो जुम्रै जुम्रा परेको लुगा चाहिँ कहाँ छ थाहा छैन? मैले अस्ति डाङडुङ डढाइदिएको होइन यहाँ पर, कति कति तिमीहरूको त्यो सबै लगेर उपर डढाइदिएको होइन त। अनि यो कान्छीको टाउकोमा लिखा छ कि छैन अहिले चाहिँ?
अहिले त
छैन नि होइन? चिलाउँछ कि चिलाउँदैन? तर पहिला पहिला यिनीहरूको टाउकोमा है सर लिखै लिखा, जुम्रै जुम्रा होइन?
आमा जम्मै लिखै लिखा मुस्रे मुस्रे।
र अहिले त सफा चाहिँ सफा छन् है। र आजको सपिङमा होइन के छ भने नि, यिनीहरूको सपिङ गर्दाखेरि अब सरस्वती भनौँ न होइन, यही त होला नि होइन?
हजुर
यो पेन्टी पनि लेखिदिएको रहेछ है, 100 रुपियाँ लेखेको छ होइन। यो जिन्स प्यान्ट 2000, जुत्ता 650, यो के लेखेको यो जुराब 100, यो परको के यो के हो यो
जुराब।
चप्पल होला।
चप्पल होला, गुइठेको लेखिरहेको रहेछ 25, 2850 प्लस 300 होइन। अनि त्यसपछि 3100 होइन, 3100 हो।
मेरो 3100, बहिनीको कति हो?
र बहिनीको यहाँ कति छ होइन, यतापट्टि होला होइन,
बहिनीको पछाडि होला नक्कली चाहिँ
2850,
2850, यहाँ सबै छ, 100, 100, 1600, कति हो 1500 हो, 1550, ए 1050, 1050,
1050 हो जुत्ता 1050, पेन्टीले छ यहाँ पनि होइन। अनि त्यहाँबाट जुरफ, अनि त्यो के अरे पेन्ट सेट
जुराब, प्यान्ट सेट 2200 होइन।
नजिक बस्नु, नजिक नजिक बस्नु।
र जम्मा जम्मी सपिङ गर्दाखेरि चाहिँ कति भयो यो सर, कति लेखेको यो 16,280 रुपियाँ चाहिँ जम्मा जम्मी सपिङ भएछ।
16,280।
र यो पैसा चाहिँ कविता, ए जहिले कविता भन्नु आउँछ अनुको लागि, पहिला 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 अनु अनु भन्दा भन्दा त्यो मिनालाई पनि खालि अनु अनु भनेर
मलाई यति छिटै बिर्सेको।
अनु
हैरान भयो होइन। ओके, अनुको लागि दसैँको सपिङ भयो र त्यो पैसा हामीले जम्मा गरेर राखिदिएको थियौँ र अझै पनि केही रकमहरू छ होइन, टेन्सन नगर्नु, अझै ब्याजको पैसाहरू पनि आइरहेको छ, अस्ति पनि आयौँ नि होइन, किनिदिएको थियौँ। र यसरी नै यी नानीहरूको लागि अब गार्जेन त छैन, आमा बाउ छैनन् होइन, त्यो भएर अब कसले हेर्ने त होइन, तपाईँ हाम्रै अलिकति जिम्मा होस् न त भनेर।
हजुर
अब केही वर्ष त अलिक पछि त यो तरुनी पुगिहाली होइन, कति वर्ष पुग्यो अहिले तिमी?
अस्ति 8 गते 15
8 गते 15 होइन, अब 16 लाग्यो होइन, ए 15 चाहिँ लाग्यो।
15 चाहिँ लाग्यो।
अबको 5 वर्षमा बिहे गर्नु मिल्छ होइन त?
20 वर्ष बसी त मिलिहाल्यो
अनुको बिहे गर्ने जो हुनुहुन्छ उसलाई घर फ्री।
यो।
सर फेरि कविताको जस्तो नभन्नु न मलाई चाहिँ त्यो कविताको पनि श्याम सुवाले हान्नु भएको, श्याम सर म रेडी छु है कतिलाई भन्छ।
यहाँ एकछिन, यहाँ एकछिन, ओके ओके, यहाँ
अनि तिमीहरू जस्तो हिरोनीहरूलाई त अब हामीले कन्या त खोजिनै पर्यो नि पछि, अब गार्जनै भनेको हामी हो।
पर्यो,
अब यसले त ल्याउँछ राख्छ होला।
लाग्छ होला।
अनि अनुलाई नि केटा सिधै घर दिने भनेको छ भने म चाहिँ के गर्छु?
तिमी एउटा कोठा बस न, तिमी एउटा कोठा बस न। अनि
भाइको कोठा त्यहाँ हो, यसको फेरि आजदेखि नाम गुइठे भएर राखेको छ।
भाइ त्यस्तो नभन्नु।
गुइठे छ फेरि, यहाँ लेख्दै गुइठे लेखिदिएको छ।
त्यो कपडा पसलमा गुइठे राखेको छ।
हामी आजको अपडेट यति नै छोड्दै अर्को अपडेटमा भेट हुने बाचाका साथ म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते सेवानुङ।